बागमती नदि किनारमा रहेको शंखमुल पार्क तपाईँ हामी देख्न सक्छौँ। शंखमुल पार्कमा यसरी बनिरहेको छ। शंखमुल पार्क र हनुमान पार्क हामी अवलोकन गर्नको लागि हामी यसरी भिजिट गरिरहेको छ। ल हेर्नुहोस्, 108 धारा बनाइएको छ। आजभोलि तल ढुङ्गा बिछाइएको छ, यसरी तपाईँ हामी देख्न सक्छौँ। यसरी यो स्तरोन्नति पार्कको भइरहेको छ र नयाँ संरचनाहरू यसरी बनिरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। यता यस्तो बनाइएको छ भने उद्घाटन हुन बाँकी छ। ल आज भोलि हिजो आजको प्रगति विवरण ल तपाईँ हामी देख्न सक्छौँ। यो काठमाडौँ महानगरपालिका शंखमुल क्षेत्रमा रहेको यो 108 धारा यसरी बनाइँदैछ। तपाईँ हामी देख्न सक्छौँ। यो पुरानो पार्क हो, तपाईँ हामी देख्न सक्छौँ। पारिपट्टि शङ्ख पार्क रहेको छ भने यो शंखमुल पार्क बागमती नदि किनारमा रहेको। ल तपाईँ हामी देख्न सक्छौँ। बागमती नदी पनि तपाईँहरूलाई म अवलोकन गराउँछु, किनकि यो बागमती नदि किनारमा छ छैन भन्ने कुरो यहाँहरूलाई पनि जिज्ञासा कौतूहल त मेटाउने प्रयास गर्नै पर्यो। तपाईँ पनि देख्न सक्छौँ। ल हेर्नुहोस् त, यसरी बागमती नदी यसरी बगेर आएको छ, मनोहरा खोला र बागमती नदीको सङ्गम स्थल। ल तपाईँ पनि देख्न सक्छौँ भने यसरी यो बागमती नदी बगेर गएको छ र यो शंखमुल पार्क पुरानै हो र स्तरोन्नति भइरहेको छ। यो पार्क तपाईँ पनि देख्न सक्छौँ, भर्खरै आज भोलि बनिरहेको यो पार्क तपाईँ पनि देख्न सक्छौँ, स्तरोन्नति भइरहेको छ र के कति काम भइरहेछ। योभन्दा अगाडि हामीले हेर्दाखेरि यस्तो किसिमको पानी जडान गरिएको थिएन, पानीको पाइप यसरी जडान गरिएको छ। ल तपाईँ पनि देख्न सक्छौँ। ल यसरी पानीको पाइप यसरी जडान गरिएको छ। 108 धारामा पानी प्रवाहन गर्नुको लागि, पानी प्रवाहित गर्नको लागि यसरी धाराको लागि पाइप जोडिएको छ। ल तपाईँ पनि देख्न सक्छौँ। ल यस्तो किसिमको धारा ठ्याक्क जडान गरिएको छ। अब हामी यसरी अवलोकन गर्छौँ भने हामी चाहिँ अब यो 108 धाराबाट चाहिँ म ठ्याक्कै हनुमान पार्कतर्फ लाग्छु। र यो शंखमुल पार्क यसरी देख्न सकिन्छ भने 108 धारा यहाँ जडान भइरहेको छ भने ठ्याक्कै पारिपट्टि तपाईँ पनि देख्न सक्छौँ। म ठ्याक्कै यहाँ उभिएको यो सडकभन्दा अपोजिट ठ्याक्कै हनुमान पार्क रहेको छ। ल तपाईँ पनि देख्न सक्छौँ हनुमान पार्कमा के कस्तो छ सम्पूर्ण अवलोकन हामी गर्नेछौँ। ल तपाईँ पनि देख्न सक्छौँ वारिपारि यस्तो छ। हामी यसरी अवलोकन गर्छौँ, ल जान्छौँ यसरी तपाईँ पनि देख्न सक्छौँ। ल हेर्नुहोस्, यो सडकको किनारमा यसरी फुटपाथ वे बनाइएको छ, ब्लक ओछ्याइएको छ। यता पनि यसरी काम भइरहेको रहेछ। ल तपाईँ पनि देख्न सक्छ यस्तो किसिमको काम भइरहेको छ। ल पारिपट्टि ललितपुर महानगरपालिका, यो क्षेत्र चाहिँ काठमाडौँ महानगरपालिका रहेको छ। ल तपाईँ पनि देख्न सक्छ यस्तो किसिमको बनाइएको छ, यस्तो ब्लक ओछ्याइएको छ, चिटिक्क बनाइएको रहेछ। पारिपट्टि बागमती पुल रहेको छ भने यतापट्टि यसरी यो पैदल बाटो बनाइँदैछ। ल तपाईँ पनि देख्न सक्छौँ। अब ठ्याक्कै तपाईँ हामी चाहिँ यो सडक भएर चाहिँ यता प्रवेश गर्छौँ हनुमान मन्दिरतर्फ। ल यसरी हामी प्रवेश गर्छौँ हनुमान मन्दिर। श्रीकृष्ण प्रणामी सेवा समितिका संस्थापक अध्यक्षको समाधि स्थल पनि रहेको छ। हामी त्यतातर्फ अवलोकन गर्दै हामी अगाडि जान्छौँ। ल तपाईँ पनि देख्न सक्छौँ यहाँ पार्क छ, ग्रिन पार्क। हामी अगाडि बढ्दै जाँदाखेरि एकैछिन हामी यहाँ अवलोकन गर्छौँ। यो पार्क बनाइराख्नु भएको छ तपाईँहरूले। यो अगाडि श्रीकृष्ण प्रणामी सेवा समितिका अध्यक्षको समाधि स्थल अरे हो, थाहै भएन। ए बाबु, यो पार्कको नाम चाहिँ के हो? यो पार्कको नाम
पार्कको नाम हनुमान पार्क।
हनुमान पार्क? ए हजुर हजुर, हनुमान पार्कमा रहेको एउटा ओम शान्ति लेखिएको झन्डा देख्न सकिन्छ। माथिबाट झन्डा यस्तो किसिमको फरफराएको दृश्य देख्न सकिन्छ भने ओम शान्ति भनिएको छ। ल यसरी यो चट्ट बनाइएको छ, घेरा लगाएर गोलाकार आकारमा बनाइएको छ भने यता एउटा संरचना बनाइरहेको दृश्य देख्न सकिन्छ। बनाउन लागि छ, अब यस्तो किसिमको बनाउन लागेको छ, बनिसकेपछि थाहा हुन्छ। र यतापट्टि चाहिँ यस्तो किसिमको बोट बिरुवा रोपिएको छ। ल यो श्रीकृष्ण प्रणामी सेवा समितिका अध्यक्ष समाधि स्थल भनिएको छ। हामी यहाँको पार्क अवलोकन गर्दैछौँ, यस्तो रहेछ। र ठ्याक्कै अगाडि यहाँ बुद्ध स्ट्याचु देख्न सकिन्छ। बुद्धको स्ट्याचु तपाईँ हामी अवलोकन गरौँ। शान्तिका अग्रदूत बुद्ध, भगवान बुद्धको यहाँ स्ट्याचु तपाईँ हामी देख्न सक्छौँ।
सुन्दर स्ट्याचु रहेछ। तपाईँ हामी यसरी अवलोकन गर्न सक्छौँ भने भगवान बुद्धको स्ट्याचु तपाईँ हामी देख्न सक्छौँ। ठ्याक्कै यहाँ अगाडि यो क्षेत्रमा चाहिँ यो पुनर्संरचना भइरहेको छ। यो पाटनदेखि ठ्याक्कै अपोजिट काठमाडौँ महानगरपालिका क्षेत्रमा रहेको शङ्खमूलमा यो ग्रिन पार्क स्तरोन्नति भइरहेको छ र यता बुद्धको स्ट्याचु देख्न सकिन्छ। बुद्ध अगाडि यसरी बनिरहेको छ संरचना। यसरी तपाईँ ग्रिलको कामहरू भइरहेको रहेछ, बस्ने मेचहरूको बन्दोबस्त भइरहेको छ र यो भर्खरै बनेको स्ट्याचु रहेछ। तपाईँ हामी देख्न सक्छौँ। यहाँ तलबाट पनि यो ब्लकहरू भर्खरै लगाइएको दृश्य हामी देख्न सक्छौँ भने अगाडि यसरी बुद्धको स्ट्याचु रहेको छ, शान्तिका अग्रदूत। अब यसरी हामी अगाडि बढ्दै जाँदाखेरि यहाँको पार्क यसरी बनिरहेको छ। ल, नयाँ पार्क, यो पुरानै पार्क हो तर स्तरोन्नति भइरहेको छ। ल, उता बुद्ध पार्कको लागि चाहिँ, बुद्धको स्ट्याचुको लागि चाहिँ तयार भइरहेको सामानहरू, बस्ने फल्चाहरू र बारहरू बनाइरहेको दृश्य तपाईँ देख्न सक्छौँ भने यो स्थान यस्तो रहेछ। ल, हामी चाहिँ यता अगाडि चाहिँ हामी समाधि स्थल रहेको छ भन्ने थाहा भयो, हामी अगाडि जान्छौँ। ल, यस्तो वरिपरिको अवलोकन गर्दै, भिजिट गर्दै हामी अगाडि बढ्दैछौँ। यहाँ वरिपरिको सुन्दर बजार बस्ती रहेको छ, हामी अवलोकन गर्न सक्छौँ यसरी बजार बस्तीको। र यो शङ्खमूल क्षेत्र हो, काठमाडौँ महानगरपालिका क्षेत्रमा छौँ भने पारिपट्टि ललितपुर महानगरपालिका शङ्खमूल रह्यो भने यता काठमाडौँ महानगरपालिका, यो क्षेत्र चाहिँ काठमाडौँ महानगरपालिका शङ्खमूल रहेको छ। ल, यता हामी जान्छौँ। यस्तो यहाँ बनिरहेको रहेछ, यहाँ पनि संरचना यसरी बनिरहेको छ। यो चाहिँ बनिसकेको यो खुल्ला व्यायामशाला तपाईँ हामी देख्न सक्छौँ। नमस्कार हजुर, यो पार्कको नाम के पर्यो होला?
शङ्खमूल पार्क।
शङ्खमुल पार्क? कसैले हनुमान पार्क भन्छन्,
हनुमान पार्क पनि हो, शङ्खमूल पार्क पनि हो।
शङ्खमुल पार्क पनि हो।
हजुर।
अनि यता गुरुजीको समाधि स्थल रहेछ नि त,
हो,
समाधि स्थल पार्क पनि भन्न मिलो।
मिल्छ, किन नमिल्ने?
अनि उता बुद्ध पनि रहेछ त, बुद्ध भगवान, अनि बुद्ध पार्क पनि भन्न मिलो।
बुद्ध भगवान् हुनुहुन्छ।
खास नाम चाहिँ के हो त?
यो त हनुमान पार्कै हो नि सायद।
हनुमान पार्क नै हो। ए हस्, धन्यवाद। हस्, हनुमान पार्क नै रहेछ। हामी क्लियर गरौँ नाम के रहेछ। अब यता उहाँलाई पनि म सोध्न चाहन्छु। ए हजुर नमस्कार हजुर,
नमस्कार।
यो पार्कको नाम चाहिँ के हो हजुर? यो पार्कको नाम?
घरको नाम पनि थाहा छैन, म नयाँ आउने म।
ए हजुर नयाँ हो, कहाँबाट आउनुभएको होला हजुर?
त्यही भएर म गुल्मीबाट।
गुल्मीबाट। ए यता घुम्न आउनुभएको। अनि पार्क कस्तो लाग्यो त हजुर?
ठिकै छ।
ठिकै छ, राम्रै छ। हजुर
अझ उहाँ पाल्तुरको राम्रो छ।
हजुर, उता पारिपट्टि शङ्ख पार्क,
हो शङ्ख पार्क त्यहाँ
शङ्ख पार्क त राम्रो छ। हजुर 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 गएको छु हजुर।
जान हो त्यहाँ।
ए हजुर, ल राम्रो रहेछ। यसो घुमफिर गर्नु होला, स्वास्थ्य लाभ लिनु होला। यसो हिन्डुल गऱ्यो भने स्वास्थ्य राम्रो हुन्छ बिहानको।
यहाँबाट गएर उहाँ पारी पुगेर त्यो त्यताबाट फर्केर आएको।
ए पारी पुगेर आउनुभएको। ए ल धन्यवाद, हस् नमस्कार। यतापट्टि यसरी बनिरहेको छ, नयाँ संरचनाहरू बनिरहेका छन्। यो पार्कको स्तरोन्नति भइरहेको रहेछ। पुरानो पार्क हो तर यो पार्कलाई अझ व्यवस्थित गर्न खोजिएको छ र यो चाहिँ देख्न सकिन्छ समाधि स्थल रहेछ। अब यहाँ के लेखिएको छ अभिलेखमा भने तपाईँ हामी देख्न सक्छौँ, म पढेर सुनाउँछु। श्री कृष्ण प्रणामी सेवा समिति नेपालका संस्थापक अध्यक्ष परमहंस गुरुजी श्री 108 युगलदास महाराजजीको समाधि भनिएको छ है साथीहरू। र जन्म विक्रम सम्वत 1953 साल आश्विन शुक्ल द्वितीय विक्रम सम्वत 1953 6 महिना 23 गते भनिएको छ भने धाम गमन विक्रम सम्वत 2044 आश्विन कृष्ण दशमी विक्रम सम्वत 2044 5/31 भनिएको छ। जीर्णोद्धार एवं पुनः पुष्पार्पण भनिएको छ। जीर्णोद्धार एवं पुष्पार्पण भनिएको छ। इति सम्वत 2078 साल असार 25 गते गुरु पूर्णिमा दिन भनिएको छ। ल यसरी तपाईँ हामी देख्न सक्छौँ यो स्थानमा चाहिँ श्री कृष्ण प्रणामी सेवा समिति नेपालका संस्थापक अध्यक्षको समाधि स्थल रहेछ। ल यसरी आराम गर्न सकिन्छ, पार्कको भ्रमण गर्न सकिन्छ। ग्रिन पार्क रहेको छ। नयाँ पार्कहरू बन्दै पुरानो पार्कहरू जीर्णोद्धार स्तरोन्नति हुने कामहरू चाहिँ अगाडि बढेको देख्न सकिन्छ। ल यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरी मैसँग जोडिनु होला र भिडियो हेर्नु भएकोमा अन्तिमसम्म धेरै धेरै धन्यवाद छ। यहाँहरूको दिन सुखमय र सबैको जय होस्। हस्त बाई बाई, नमस्कार।